प्यारा दर्शक महानुभावहरू नमस्कार। आखिरमा भीमले त्यसरी युटर्न मार्दा भुन्टी र भूपेन्द्र तीन छक परेका छन्। प्रहरी चौकी जान्छु भनेर हिँडेका भीम यति बेला उनीहरूको पाउमा शिर निहुराएर आएका छन्। दर्शकवृन्द हो दर्शकवृन्द, आजको यस भिडियो अन्तर्गत रहेर भुन्टी सिरियलको गत एपिसोड तथा अब आउने एपिसोड सम्बन्धी रिभ्यू लिएर आएको छु। भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला। साथै च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला। भीमले जसरी प्रहरी चौकी जान्छु भनेर गएका थिए, जाँदा गर्दा त्यहाँ बाटोमा सुन्दरी युवती देखिसकेपछि जसरी उनको एउटा मन परिवर्तन भएको छ, उनले रिसले आगो हुँदै गएका भीम यति बेला दाई भाउजूको शरणमा फर्किएका छन्। जब ती युवती अगाडि अगाडि जाँदै थिइन्, भीमले पिछा गरेका थिए। पछाडि पछाडि जाँदा जब ती युवतीले कुरा गर्दै जान्छन् र एउटा होटलमा पुगिसकेपछि टक्क अडिन्छन् र उनले भीमलाई सुधार्नको लागि यति गरेकी थिइन्, के थाहा भीमलाई त्यो अरूले गरेको नाटक हो भनेर। आखिर ती सबै कुरा चाहिँ भुन्टीको चालबाजी नै रहेको जस्तो देखिन्छ, किनभने उनी जसरी भए पनि चौकी जान्छु भनेर हिँडेका भीम यति बेला दाई भाउजूको शरणमा कसरी आइपुगे त? ती युवतीले किन त्यस्ता कुरा गरिन् त? जस्तो भीमले गरेका थिए ठ्याक्कै उस्तै कुरा गरिन्। उनले दाई भाउजूलाई हेला गर्ने, थोरै काम गरे पनि पैसा माग्ने जस्ता क्रियाकलापहरू गर्ने मलाई मन पर्दैन, यस्ता मान्छे घमण्डी हुन्छन् र मैले त्यही भएर मेरो बोयफ्रेन्डलाई छोडिदिएको हुँ र यस्तो स्वभाव नभएका व्यक्तिहरू भए मैले प्रेम गर्ने थिएँ भनेर ती युवतीले भनिसकेपछि भीमको मनमा एउटा सुधार गर्ने, परिवर्तन हुनुपर्ने र आफू सुध्रिनु पर्ने योजना बनाएर उनी फर्किन्छन्। हो दर्शकवृन्द, उता बालकुमारीका श्रीमान श्रीमती भने झगडा गर्न थालेका छन्, किनभने बालकुमारीले जहिले पनि भुन्टी र भूपेन्द्रलाई नराम्रो देख्थिन् र उनका श्रीमानले सधैँभरि भुन्टी र भूपेन्द्रलाई नै त्यहाँ सपोर्ट गरिरहेका हुन्थे। बालकुमारीको जबरजस्तीको कारण र उनले भनेको केही पनि नसुन्दा यति बेला उनका श्रीमान भने म बाहिर मुड फ्रेस गरेर आउँछु भन्दै घरबाट निस्केका थिए कि बालकुमारीका श्रीमान फर्के कि फर्केनन् त? उता टोकलेका श्रीमान श्रीमती पूर्णिमा र टोकले भने सहरमा गएका थिए। उता आफ्नो बुवालाई सानीमाले छोडेर गइसकेपछि दुःख पाएकी एकजना महिलालाई बिहे गर्ने भन्दै उनीहरू मन्दिर मन्दिर चार्न हिँडेका थिए। मन्दिर मन्दिर चार्दै हिँड्दा एकजना महिला भेटेका थिए। त्यहाँ उनले ती महिलालाई सोधेका थिए र ती महिलाले के नगर्ने भनेर उनलाई जवाब दिएपछि त्यहाँबाट उनी गएका थिए। ती महिलाले जवाब दिएकी थिइन्, मेरो श्रीमान मरेको 10 वर्ष भयो, मैले अब बिहे गर्न चाहँदैन, तिमीहरू भएर मात्रै मैले केही नगरेको, नत्र भने तिमीहरूलाई यहाँबाट लखेट्ने थिएँ भनेर उनले जवाब दिइसकेपछि उनीहरू गएका थिए। हो दर्शकवृन्द, जब भीम घर जाँदै थिए त्यति सोच्दै सोच्दै घर जाँदा गेटैनेर ती छिमेकी गुन्डा जस्ता देखिने व्यक्ति पुगेका थिए। त्यहाँ गएर उनले सोध्दै थिए, त त पुलिस चौकी गएर आउँदै गरेको मान्छे किन एक्लै आएको छस् त भनेर ती गुन्डा जस्ता देखिने व्यक्तिले भीमलाई सोध्दै गर्दा, के को पुलिस, कहाँको पुलिस, म कहीँ पनि गएको होइन, अब म दाइ भाउजूसँग माफी माग्नुपर्छ भन्दै त्यहाँबाट जान खोज्दै थिए। ती गुन्डाले पनि भनेका थिए र अब तँलाई केही चाहिँदैन, सधैँ दाइ भाउजूको नै पुच्छार बनेर हिँड्ने होस् त भनेर सोधिराख्दा म पुच्छर बन्ने होइन, म राम्रो मान्छे बन्न चाहन्छु भन्दै त्यहाँबाट धक्का लिएर अगाडि गएका थिए र उनले त्यहाँबाट भनेका थिए, अब तैँले दुःख पाउने भइस् भन्दै त्यहाँबाट उनी पनि गएका थिए। चुकुल लगाएर बसेका भुन्टी र भूपेन्द्र यति बेला भीम पुगेसँगै त्यहाँ ढोका ढकढकाउँछन् र त्यहाँ ढोका खोलेर हेर्दै गर्दा उनीहरू छक्क पर्छन्। हत्त न पत्त गएर खुट्टा ढोक्दै गरेका भीमले अन्तत भूपेन्द्र तिनछक परेका छन्। खुट्टा ढोक्दै भनेका थिए, दाई मलाई माफ गरिदिनु होला, म छिमेकीहरूले भनेको कुराहरूमा उक्सिएँ र आज नराम्रो भयो, तपाईँहरूलाई नराम्रो सोचेँ मैले, अब मैले कहिले त्यसो गर्दैन दाजु भनेर उनले खुट्टा ढोक्दै माफी मागेका थिए। हो दर्शकवृन्द, यति हुँदै गर्दा भूपेन्द्र तिनछक परेका छन्। उनले के सोचेका छन्, आखिर पुलिस लिन गएको मान्छे किन यसरी आयो त? पुलिस लिउन जाँदा फोन पनि गरेका थिए, तैँले छिटो लिएर आइज या त म आउँ, ढोका लाएर थुनेर बस्न सक्दैन भनेका थिए। उनले हुन् हस् भन्दै फोन काटेका थिए। तर एक्कासी त्यसरी परिवर्तन भएर आउँदा उनी अचम्मित परेका छन् भने उता भुन्टी भने मुसुक्क हाँसेकी छिन्, किनभने उनको त्यो चालबाजी हो। उनले बदलिएको रूप लिएर सायद भीमलाई सुधार्नको लागि त्यो नयाँ रूप हुलिया बदलेकी हुन् जस्तो लाग्छ दर्शकवृन्द। अब 255 भाग कस्तो आउला त? पक्कै पनि राम्रो आउनेछ र भुन्टी र भूपेन्द्रले सुख पाउनेछन् भन्दै बिदा हुन चाहे। भुन्टी र भूपेन्द्रको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।